जाने मानिरहेको छैन औ। यहाँ हेर त ममा, ममा रोइरहेछ। हेर हेर बाबा, बच्चा लिएर गयो बिरालोले, बच्चा लिएर गयो बिरालो।
उहीँ बस्छ त। बिरालो के हुन्छ हो? होइन, त्यहाँ भित्र कहाँ भित्र गयो?
छ्या बच्चा
300।
मिलाएर गर्नु। अब बार्गेनिङ गर्न त मेरो बुढी माहिर छ नि त, त्यही भएर छोडिदिएको मैले बार्गेनिङमा उसलाई क्या।
आउँछ।
900 गर्नु नि त। ल अब एकै दाम।
हजार मेरो किनेको आउँछ 50।
ए, उसको टिभी पनि यही दोकानबाट लगेको। डिस आयो, डिस आयो। बिचरा एक हप्ता दिन 10 दिनसम्म भयो होला नहेरेको। पानी आयो, पानी उठा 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 उठा, भाग भाग भाग। ओ यो त उठाउ न। आइया पानी आयो, भाग भाग भाग।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज यहाँ के भन्छ विजय चाहिँ आज बिहान बिहान पूजा गर्नुहुँदैछ। आज हामी चाहिँ त्यही मेरै ससुरालीमा छँदैछौँ 2 दिनदेखि। आज चाहिँ जान्छु बिहान। यता चाहिँ हेर्न सक्नुहुन्छ मेरो बुढा चाहिँ पूजा गर्नुहुँदैछ। स्टार्ट पूजाबाट नै हुन्छ। यहाँ हेर्नु त।
प्रसादी।
उता।
किसमिस, काजु, बादाम दुईटा खाऊ ल, तागत आउँछ।
ल, म कमजोरी छु र।
आज थाहा छ मैले अघि बिहान मम्मीलाई के भने कि मम्मी छोडिदिन त, मम्मी बिहानै उठ्नुहुन्छ नि त। अनि मैले भने किन यति बिहान उठ्नुहुन्छ, तपाईँलाई के को टेन्सन, बुहारी आएको छ कमसेकम आराम गर्नु न, सुत्नु न यार 6-7 बजीतिर, 5-6 बजी उठेर क्या यो गर्नलाई त्यो गर्नलाई गरिराख्नु भएको थियो। अनि मैले भने मम्मी यार बुहारी आएको छ कमसेकम 2 दिन त यार कमसेकम तपाईँ त आराम गर्नु, बिहान बिहान नउठ्नु भनेर क्या, ओछ्यानमै बस्नु 6-7 बजेसम्म। मम्मीले के भन्नुभयो थाहा छ, छोडिदियो भनेर, बुहारी पनि त यहाँ आएको छ आराम गर्नलाई, 2 दिनको लागि ऊ पनि त आराम गर्छ अरे। पानी ल ल हिँड। साथीहरू अब खाना खाना गएको।
डिस किनौँ ल आज।
त्यो डिस छ त नि घरमा,
पुरै खतम भइसकेको छ।
त्यही डिस साथीहरू जुन हामीले चाहिँ अस्ति केलाको थुम्बामा हालेर त्यो दुलो दुलो पारेको थियौँ नि, त्यो हाम्रो आँगन प्लास्टर गर्दाखेरि हो, त्यो चाहिँ हामीले खासमा डिस हाल्नलाई गरेको थियौँ नि त नि। अनि पुरानो डिस चाहिँ पुरै खिया लाग्यो क्या साथीहरू। उहिले जमानामा मलाई थाहा छ क्या, हाम्रो बिहे भएको थियो कि, हाम्रो बिहे भर्खर भएको थियो। अनि त्यतिखेर उसको मम्मी बाबाहरू चाहिँ बिहेपछि फर्स्टचोटि आउनु भएको थियो हाम्रो घर। हाम्रो बिहेपछि फर्स्टचोटि चाहिँ घर आउनु भएको थियो हाम्रो घर। त्यतिखेर चाहिँ उहाँहरू फर्किने बेलामा चाहिँ त्यो डिस लिनु भएको थियो क्या। अब हाम्रै बिहेको अलमोस्ट 5 इयर्स कम्प्लिट हुन लागेको छ यो वैशाख 17 गते साथीहरू। अब त्यो डिसको पनि अब 5 वर्ष पुरा हुन आँट्यो, त्यही भएर चाहिँ त्यो डिस अब गयो, पुरै सडिसकेको छ डिस, पुरै खिया लागेर चाहिँ त्यसको डन्ठा जुन छ नि त्यो माइक जस्तो त्यो पुरै झरिसकेको रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ चल्न त अस्तिसम्म चल्थ्यो, अब
बिर्सिहाल्छु, त्यही भएर अगाडि
चल्न त चल्थ्यो, तर अब के भयो भने त्यो त्यसको खिया लागेको डन्ठाले गर्दाखेरि चाहिँ फेरि बाँध्नुपर्छ, फेरि त्यसलाई मिलाउनु पर्छ, बरु त्यति झन्झटिलो नलिएर चाहिँ बरु यो नयाँ लिउँ भनेर सोच्दैछु। यदि त्यो राम्ररी चल्यो भने त त्यो किन बेकारमा पैसा खर्च गर्नु होइन। अस्ति मैले 5 वर्ष अगाडि त 3000मा लिएको थिएँ भनेपछि अब अहिले कति 5 वर्षपछि त्यसको रेट त पक्कै पनि बढ्यो होला। फेरि त्यो डिस चाहिँ चारैतिर पाउँदैन साथीहरू। अनि उता अस्मितालाई चाहिँ उसको दादाले भनेको रहेछ दुबीतिर आफ्नो तिम्रो ससुराली घरतिर चाहिँ सस्तोमा पाउँछ यताको भन्दा भनेर चाहिँ अब यसले चाहिँ त्यही भन्दैछ, एकचोटि हेरौँ न मार्केटमा कति प्राइस भन्दो रहेछ, भेट्छ कि भेट्दैन। भेट्न त भेटिहाल्छ तर प्राइस सबै पसलमा चाहिँ हुँदैन। आज फेरि बत्ती छैन साथीहरू, पानी परेको कारणले गर्दाखेरि आज हाम्रो घरमा बत्ती छैन। हिजैदेखि पानी परेको कारणले गर्दाखेरि त भोल्टेज पनि अलिकति डाउन डाउन नै थियो, अनि अहिले चाहिँ बत्ती पनि छैन। अब के के खाना पाकेको छ गाइस हेरौँ त। दाल भात, करेला छ होला है, करेला नखाने अरे, तिमीलाई खाना दिनु भन्ने छैन मम्मीले।
सानो।
तिम्रो प्रेसर लो छ, तिम्रो प्रेसर लो छ, करेला नखानु भन्नुभयो मम्मीले।
सानोले सानो। कहिले काहीँ के हुँदैन।
कहिले काहीँ होइन अस्मित, अस्तिदेखि तिमी घरमा पनि करेला नै बनाएको थियौ, नखाउ न क्या।
सानोले सबभन्दा।
20 यति खानु यति खानु बराबर हो, बुझ्यौ नि? त्यही भएर नखाऊ क्या, त्यो करेला फर्काइदेऊ जाऊ, राम्रो हुँदैन तिम्रो हेल्थको लागि भन्दैछु। करेला तिमीले खायो भने तिम्रो प्रेसर लो हुन्छ क्या। ल नमान, अब म के भन्नु त अब। ल साथीहरू खाना खाऊँ ल, मिठो छ। आज चाहिँ घर फर्किनुपर्छ साथीहरू, 2 दिनको बसाइपछि आज हामी फर्किँदैछौँ। अब हामी आउने भनेको एकैचोटि नयाँ सालमा हो, नयाँ वर्षमा हो, किनभने उहाँ सासू मम्मीले हाम्रो जति पनि लसुनहरू थियो पानी परेको कारणले गर्दाखेरि सबै भिजाइदिनु भयो। हुन त हामीले अस्ति उहाँलाई बडो मुस्किलले साथीहरू त्यो मोबाइल उठाउन सिकाएको थियौँ, फोन गर्दाखेरि वाट्सएपमा कसरी उठाउने भनेर हरियो कलर यसरी माथि स्वाइप गर्नु भनेर बुझाउँदा बुझाउँदा सिक्नुभयो। सिकेपछि हामीले दुई तिनचोटि फोन गराइसकेका छौँ, उहाँले उठाउनुभयो, उठाउन जान्नुभयो, उठाउनुभयो। अनि अस्मिताले त्यही फोन गर्नलाई उसले गरेको थियो कि मम्मी के गर्दै हुनुहुन्छ, अनि यता बत्ती छैन उता बत्ती छ कि छैन, अनि पानी पर्यो।
ए अहिले टर्च पनि किन्नुपर्छ एउटा सानो बेला।
ल बत्ती गएको गइ गर्छ साथीहरू, मोबाइलको के भन्छ कुनै बेला मोबाइलमा चार्ज हुँदैन, अनि त्यही भएर चाहिँ अब एउटा बत्तीले पनि सोच्दैछौँ। अनि त्यही अस्मिताले भन्नु क्या, मम्मी लसुनहरू चाहिँ आँगनमा थियो नि, तपाईँले चाहिँ तिरपाल त्यो ओछ्याइदिनु भयो, तिरपालले छोपिदिनु भयो भनेपछि सकिनँ मैले, अरे सकिनँ, बाख्रा ल्याउन गएँ, त्यति बाटोमा पानी आयो, बाटोमा पानी आयो, म घर छिरेँ भन्नाले उहाँले इसारामा बाख्रा यसरी बाख्रा यसरी बाख्रा देखाइदिनु भयो। अनि अस्मिताले बाख्रा लिन जानुभयो, अनि अस्मिताले भन्छ यताबाट, उताबाट चाहिँ म नलिने भुजिया, अनि उताबाट भन्नुहुन्छ क्या, खालि अस्मिताले भन्नु मम्मी बाख्रा लिन जानुभएको थियो, अनि बाटोमा पानी आयो, अनि त्यही भएर तपाईँले चाहिँ सक्नु भएन छोप्नेलाई, यसरी चाहिँ हामीले ए के भन्नुभयो, त्यही कारणले त्यही हामी त्यसरी चाहिँ बुझ्छौँ क्या साथीहरू, कि उहाँले भन्न के खोज्नु भएको छ भनेर।
दिने। खै हजुरबासँग पनि कुरा गरेँ, हजुरबा पनि भन्नुभयो
बोल्न त सक्नुहुन्न, तर हामीले चाहिँ अगाडिबाट पुरै सेन्टेन्स बोल्दाखेरि उहाँले चाहिँ अँ नाइ भनेर भन्नुहुन्छ नि त, त्यसरी हामी बुझ्ने गर्छौँ क्या। अनि आज चाहिँ हामी फेरि हटिया जानेवाला थियौँ, तर पानी परेको कारणले गर्दाखेरि अब लसुनहरू भिज्यो, भिजेपछि त अब लसुन त्यस्तो भिजेको लसुन त कहाँ साथीहरू बेच्न जान मिल्दैन नि त नि, सुकाउनु पर्छ, त्यस्तो लसुनहरू त बिक्दैन, लिँदैनन् क्या।
सुकाउनुपर्छ।
अनि त्यसैले हामी अब हटिया जाने प्लान पनि क्यान्सल भयो। अब अहिले एकछिनमा हामी घर फर्किन्छौँ, घर फर्किने बेलामा अलिकति मार्केट जान्छौँ। मार्केटमा त्यही हो, अस्मिताले के त्यो डिसहरू हेर्छ, त्यो डिस चल्छ क्या बुढी, राम्रै भनिरहेको छु।
त्यो डन्ठी पुरा भाँच्छ
म त्यो कपडाले बाँधेर बनाइदिन्छु।
हुँदैन, त्यो यस्तो हुन्छ नि, सब थोक भाँचिसकेको छ क्या।
माइक कहाँ भत्केको छ, मैले हेरेँ त राम्रै छ त, भाँचेको छैन, फुटेको छैन।
हुँदैन हौ, त्यो छाता छ नि जुन छाता पनि च्याक पुरुक भइसकेको छ, हुँदै हुँदैन।
केबल हेर्न मिल्दैन,
केबल पैसा होला लाउनु हुँदैन होला।
केबल अँ
भोजपुरीमै मन पर्नुहुन्छ क्या।
भोजपुरी लभर हो साथीहरू, मैले बारम्बार भनेको छु होइन भ्लगमा, उहाँहरू भोजपुरी लभर। सासु मम्मी त हुनुहुन्न त्यस्तो मेरो सासु मम्मी, मेरो सासु मम्मी त सिरियल, उहाँलाई त जुनसुकै डिस लाउँदा पनि उहाँलाई सिरियल भए पुग्यो।
मम्मी त सिरियल
मेन भनेको हजुरबुवा, हजुरबुवा सिरियल त हेर्नुहुन्न, जबरजस्ती तर लगाएपछि त उहाँ फेरि हेर्नुहुन्छ। उहाँलाई भनेको फेरि त्यही हो, निरहुवा, खेसारीलाल जादव,
सबै हिरो हिरोइनीको नाम आउनुहुन्छ क्या।
चिन्टु पाण्डे। नखानु क्या नखानु, तिमी करेला नखाऊ। उसको प्रेसर एकदम लो छ साथीहरू, एकदमै लाइक उसलाई मेडिसिन खान समेत डक्टरले एडभाइस दिनुभएको थियो कि तिमीलाई मेडिसिन लिनुपर्छ, तिम्रो प्रेसर यतिसम्म लो छ भनेर। तर उसले चाहिँ म यो एजमा चाहिँ अहिले दबाईको बानी लाउँदिनँ भनेर बरु मलाई केले गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो भन्नु, अनि हरियो सागपात खानु, दुध खानु, केला खानु भन्नु। केला त म खाँदिनँ अरे, दुध पनि मलाई मन पर्दैन भन्नु।
दुध पनि
अनि डक्टरले भन्नु के खानुहुन्छ त?
खसीको खुट्टा
खसीको खुट्टा खानु भन्नुभयो। अनि यसले के भन्छ, खसीको खुट्टा पनि खाँदिनँ। अनि खाने त के खाने, डक्टरले जुन भन्नुहुन्छ त्यही खाँदिनँ अरे। न खसी मासु खान्छ है, न परेवा खान्छ।
परेवा पनि
ल परेवामा के भन्नु, परेवा भन्नु भएन डक्टरले, परेवा त छोड न। डक्टरले एडभाइस दिएको खानेकुरा मध्ये कुनै खाँदैन अरे, दुध मन पर्दैन उसलाई। बाबु प्रेग्नेन्ट हुँदाखेरि पनि दुध खाइनँ यसले। जबरजस्ती मैले मुख समातेर एक गिलास लाँदाखेरि तै पनि पुरै एक ग्लासको चाहिँ यति भाग खान्थ्यो, यति भाग ग्लासमा यति अलिकति दुध खान्थ्यो यति।
खै दुध खै किन, खै चिया दहीहरू मनपर्छ कि दुधै मन पर्दैन खै किन किन लोभ, मलाई लोभ लाग्दैन दुधदेखि।
मलाई फेरि दुध लास्टै मनपर्छ।
फेरि दही चिया सिया भयो भने फेरि खान्छु क्या, दुधै मन पर्दैन।
म त साथीहरू दुध केरा मेरो फेभरेट।
केरा त खान्थेँ कि अब पहिलादेखि ड्याडी
यस्तो भन्नुहुँदैछ, मैले कमेन्टमा हेरेँ है, केरा तिमीले एक वर्ष बारेपछि खान पाइन्छ। अब डाइटीको त एक वर्ष 2 वर्ष भइसक्यो नि त
खाना पाइन्छ कि मेरो अर्को पनि प्रब्लम छ नि त, म पनि पहिलादेखि नै खाँदैन, खान्थिनँ नि त।
केरा बारेको।
दबाई पहिला एउटा बाबाजीले दबाई दिनुभएको थियो क्या, अनि केरा नखानु, केरा खायो भने फेरि त्यो हुन पनि सक्छ क्या, त्यही भएर खाँदिनँ।
अनि केही हुन्न, कहिलेकाहीँ खाउँ न, कहिलेकाहीँ अलिकति हेल्थको लागि पनि खाउँ न।
घरमा भएको, घरमा फलेको होइन।
अँ होइन, जहाँ फलेको पनि घरमा नफले पनि किनेर खान पाइन्छ नि।
तर अब मन पनि जाँदैन, पहिला त लोभ लाग्थ्यो क्या सुरु सुरुमा, अब लोभ केला हेरेपछि मलाई लोभ पनि लाग्दैन।
बाबु ऊ प्रेग्नेन्ट हुँदा त त्यतिखेर केरा दुधहरू यति एभोइड गर्नु साथीहरू, अब त के खानु झनहरू। त्यति बेला त जबरजस्ती राम्रो हुन्छ होला भनेर पनि अलिअलि खुवाइन्थ्यो।
केरा खाइनँ मैले, प्रेग्नेन्ट हुँदा पनि खाइनँ मैले,
त्यही त खाँदैन थियो नि,
दुध खान्थेँ अलिअलि जबरजस्ती।
जबरजस्ती मैले मुख समातेर पनि खुवाउने दिनहरू आएको थियो।
मलाई प्रेग्नेन्ट हुँदाखेरि मलाई यही सादा भात चाहियो, मलाई मासु के भयो त्यो यस्तो त्यस्तो होइन, मलाई सादा भात दाल भात तरकारी भयो भने बस।
ल साथीहरू, अब घर फर्किने बेला भइसक्यो। घाम पनि निकै टन टनाटन भइसकेको छ घाम। अनि यता चाहिँ हामी बाबुलाई लाने भनेर चाहिँ यहाँ फुस्लाइरहेको छौँ। बाबु हामी 1 गते आउँ न मङ्गलबार।
ल ल ल ल ल ल
जानै मानिरहेको छैन साथीहरू। यहाँ आएपछि त्यस्तै हो, यहाँ हामीलाई बिर्सिहाल्छ ऊ, मामा घर के हो भनेर चाहिँ ऊ साथी दिमागबाट एकदम हटाइहाल्छ क्या। यहाँबाट आइसकेपछि जान्न 1 गते आऊँ कि अनि तिमी 15 दिन बस्नु अनि
ल ल ल, नजा नजा, ल ल ल, छोड्दैन त, छोड्नु नजाने भयो नि त, नजाने, मम्मा जान्छ, मम्मा।
जानै मानिरहेको छैन औ। यहाँ हेर त ममा, ममा रोइरहेछ।
दुध छ होइन?
ल दुध छ होला।
तर रोटी खायो टन्न, रोटी पनि खायो, चिउरा पनि खायो, पापड पनि खायो।
ल म हिँडेको साथीहरू, अब हामी
नजाने जानु भयो, किन रोएको त? नजाने त भयो, छोडिदिएपछि
मार्केट जाने होला नि त, काम छ मार्केटमा होइन। ल साथीहरू, अब जाँदा जाँदै मार्केट घुमेर अनि त्यसपछि घरतिर लाग्ने हो।
नजाने भयो त।
जान्नौँ कि जाने थिएनौँ कि साथीहरू। अब मौसम पनि यस्तो गरिरहेछ होइन, सासूलाई अप्ठ्यारो भइरहेछ।
केतना भयो होला
हुन त अब हामी यहाँ दुई अस्मिता मेन म बस्दा त हुन्छ, अब मेन अस्मिता यहाँ 2 दिनभन्दा बढी बस्छ भने मम्मीलाई अप्ठ्यारो हुन्छ नि त साथीहरू। अनि त्यसले गर्दाखेरि यहाँ 2 दिन पनि धेरै मुस्किलले बस्न सकियो अस्मिताले। अब घरको टेन्सनले गर्दाखेरि चाहिँ अब यतातिर चाहिँ पुरा टेन्सन फ्रीले पनि बस्न सकिँदैन नि त, त्यही भएर बोली र बोली मात्रै भएको भए नि धेरै राम्रो हुन्थ्यो क्या। अलिकति जसरी भए पनि तोते फोते बोल्न सके पनि चाहिँ राम्रो हुन्थ्यो क्या, बोल्नै सक्नुहुन्न, त्यसले गर्दाखेरि गाह्रो क्या। बोल्न नसके पनि खानासाना त पकाउन सक्नुहुन्छ, तर धेरै दिनसम्म सक्नुहुन्न त्यसरी। पुरै काम गर्नुहुन्छ नि त। अब हामी आउँदाखेरि पुरै कामै गर्नुपर्छ, बाख्रा साख्रा अनि धेरै काम छन् साथीहरू। भिडियोमा पो कुनै बेला चाहिँ सबै देखाउन सकिँदैन, तर कामहरू त भइरहेको हुन्छ नि। अनि प्यारालाइज मान्छेलाई अलिकति गाह्रो नै हुन्छ त्यस्तो कुराहरू गर्नलाई, पुरै घर सम्हाल्नलाई। 2 दिन भए पनि या फेरि धेरै दिनको लागि भए पनि त्यस्तो मान्छेलाई अलिकति सपोर्ट नभएपछि होपलेस हुन्छ क्या। अब हामी यहाँ पुरा आइसकेपछि उहाँसँग चाहिँ सहारा कसको सपोर्ट गर्ने कोही पनि हुँदैन नि त नि, त्यही भएर क्या। त्यही भएर चाहिँ अब अस्मिता चाहिँ हुनै पर्यो एनी टाइम मम्मीसँग क्या, त्यो हो खासमा कुरा। नभए त अस्मिता अब खाना पकाउन सकिहालिन्छ 2 दिन 3 दिनको लागि भनेर चाहिँ हामी 4 दिन 3-4 दिन बस्न सकिन्छ हो। तर यस्तो हो कि मम्मी अब त्यस्तो मान्छेलाई के भइदिन्छ राति, प्रेसर हाई, धेरै मेडिसिनहरू लिने मान्छे होइन, त्यस्तो मान्छेलाई चाहिँ त्यसरी एक्कासी एक्लै छोडिदिनु पनि गाह्रै हुन्छ। किनभने माथि मम्मी सुत्नुहुन्छ अनि हजुरबुवा चाहिँ तल सुत्नुहुन्छ। माथि केही भइदियो भने अब त्यस्तो मुखमा बोली नभएको मान्छेलाई होइन, भर्याङबाटै अब केही त्यस्तो अब दिमागमा आउँछ साथीहरू क्या, त्यस्तो त्यस्तो उहाँलाई छोडेर आउँछौँ नि हामी, दिमागमा आउँछ नराम्रो ख्यालहरू क्या, फोन लागेन भने, उठाउनु भएन भने यस्तो भइदियो कि त्यस्तो भइदियो कि, पुरा टेन्सन फ्री टेन्सनमै बसिरहेको हुन्छौँ हामी पनि यहाँ आउँदाखेरि। ल हिँड अब त, आऊ बाबु जान मान्दैन साथीहरू। अनि आज हामी के कोसेली बोकेर जाँदैछौँ यहाँ हेर्नुहोस्, सैस्य सज्यू, ऊ त्यहाँ हाम्रो सज्यू फलेको छ नि त गाइस।
ए बिलेर देखाउँदै, ए बिलेर देखाउँदै
हेर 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 बाबा, बच्चा लिएर गयो बिरालोले, बच्चा लिएर गयो बिरालो।
उहीँ बस्छ त, त्यो बिरालो के हुन्छ हो? होइन त्यहाँ भित्र कहाँ भित्र गयो?
छ्या बच्चा एकदम पानीमा भिजेको छ, भित्र हाम्रो कोठा गयो सिँढीनेरी
माथि छ
ए छतमा लग, जानु
सिधै गयो भाइ।
यहाँ हुन्छ,
जाँदैछ। चुप चुप चुप,
छोड्दे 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 जान। साथीहरू हामी डिस खोज्न आएको छौँ है। ल सोध त, छाता डिस खै छाता होला, ए यहाँ रहेछ त अस्मिता। यही खोजेको साथीहरू, यो टिनाको कति हो प्राइस?
सोध्नुपर्छ।
खालि छाता
छाता मात्रै कति हो?
800,
छाताको 800, माइक सहित होइन?
छाता उसको सेटिङ 200, 300, 500 हेरी।
भनेपछि टोटल कति?
200को लिनुभयो भने 1000।
1000 रुपियाँ।
मिलाएर दिनुहुन्छ नि त।
बिगरै भयो त।
भनेपछि यो छाता कुनै पनि त्यो डिस त्यो फ्रीवाला हो नि, त्यो फ्री डेकमा जहाँ पनि लगाउँदा मिल्छ।
फ्रीमा।
निकाल्नु त चल्छ चल्छ अरे, चलिहाल्छ। हामीले चाहिँ त्यो छाता मात्रै लिन खोजेको क्या साथीहरू, हो नि यही।
सन केने गेलै फेर?
कमी 200 वाला नै चल्छ।
चलै छै ई 500।
ल राम्रो ल्याउन आउँछ त, मिलाएर दिनु न,
यो राम्रो छ।
यो कति मिलाएर गर्नु नि त।
300।
मिलाएर गर्नु। अब बार्गेनिङ गर्न त मेरो बुढी माहिर छ नि त, त्यही भएर छोडिदिएको मैले बार्गेनिङमा उसलाई क्या।
अब नगर्नु नि, के बस्छ?
800मा दिनु पर्छ सेट।
हेर्नु
ए, त्यसो भए अर्को ठाउँ हेर्नु, अर्को ठाउँ हेरिहाल्नु। आउँदैन आउँदैन।
आउँछ ल 900, ल
900 गर्नु नि त। ल अब एकै दाम।
कहाँ दिनु हो? 1000 मेरो किनेको आउँछ, 50 रुपियाँ मलाई पनि त दिनु।
900 गर्नु न।
कुनै पनि व्यापारमा अहिले त्यस्तो हुँदैन। अहिले सबजनाको अनलाइन सिस्टम हुन्छ।
ल ल 1000मा दिन्छ, ल छोडिदेऊ।
ल 1000मा दिनु।
ल ल ल गर्नु, ल ल ल ल ल ल ल।
यो एउटा अर्कै कुरा। झोला छ?
ए उसको टिभी पनि यही दोकानबाट लगेको।
कहाँ केही छैन।
कुन कम्पनीको?
ए रिमोट पनि छैन यो।
के थियो होइन, रिमोट ल्याउनु पर्छ पहिला। के थियो खै, खै 3 साल पहिले लगेको थियो, अब केही के थियो अब। ल ल जाउँ। 1000 रुपियाँमा फिक्स भयो साथीहरू डिस।
मम्मी खुस, हजुरबा पनि खुस।
ल साथीहरू हाम्रो डिस भइसक्यो। अब के काम छ? अब कहाँ लिने, अब के लिने?
ब्लाउज
अब ब्लाउज सिलाउनु छ। साडी चाहिँ अब सिलाइदिइहाल्ने साथीहरू। वैशाखमा धेरै बिहाहरू छन्, आफन्त साथीहरूको बेस्ट फ्रेन्डको, त्यसले गर्दाखेरि अब उतातिर चाहिँ नदिन सक्छ सिलाइ, त्यही भएर चाहिँ हामी यता सिलाइहाल्यौँ भनेको क्या। हामी साथीहरू ब्लाउज सिलाउन आयौँ है हाम्रो दिदीको पसल। ल जाउँ नाप्दिउँ। हाम्रो दिदीको पसल, हामी अस्मिताको जे पनि ब्लाउज यतै सिलाउँछौँ साथीहरू। हुन त अब भन्नुहुन्छ दुबीमा त्यत्रो ठुल्ठुलो दोकान छ, त्यस्तो चाहिँ होइन साथीहरू क्या। अब जहाँ मन बस्छ त्यही त होइन साथीहरू, चिनी जानेको छ राम्रो सिलाउनुहुन्छ, अनि त्यही भएर आउँछौँ क्या। नेट साडी। अब यो ब्लाउज सिलाएर त्यसपछि घर फर्किने साथीहरू सिधै। बुढा मेन त बुढा खुसी हुन्छन् साथीहरू यो देखेर, अनि सासू मम्मी, किनकि घर जहिलेदेखि बनाउँदाखेरि त निकालेको त हामीले बाँस केबल, उहाँ त साथीहरू त्यहाँदेखि टिभी हेर्न पाउनु भएको छैन, ए छटपटी लाग्नु भएको छ उहाँहरूलाई छटपटी। मेन त सासू जहिले बेलुकातिर भन्नुहुन्छ, किनकि टिभी हेर्ने टाइम बेलुका हो उहाँहरूको, बेलुका हुने बित्तिकै टिभी देखाइदिनुहुन्छ, त्यो जोड दिनु त्यो जोड दिनु। कुन कुन चाहिँ
यहाँ किन
साइज के हेते तर
यो अगाडि भाग अस्मित, यो पछाडि भाग,
चापना अलग अलग करते।
यो यहाँ अलिकति
यहाँ में करते हैं तो भौजीरा बुकिंग करना चलिया नि ओथै सिए देल।
यो अप्ठ्यारो भयो साथीहरू यहाँ होइन, मसिन अलिकति अप्ठ्यारो छ यहाँ, त्यही भएर चाहिँ अब हामी यहाँबाट लाने।
उहो साई बस्ताले उहो करते हैं तो।
ल हिँड्नु न त, ल्याउ न, अब जाऊँ न त नि। अब हामी अन्तै ठाउँ जाँदैछौँ। दिदीले भन्नुभयो ले नि त नि, दिदीले भन्नुभयो बुटिक सामानहरू जहाँ बुटिकको काम हुन्छ नि त्यहाँ सिलाउनु क्या, यत्रो महँगो साडी यसरी चाहिँ हाम्रो मेसिनहरूमा अलिकति बिग्रिन सक्छ, बुटिकको काम जता हुन्छ त्यतै गर्दा राम्रो क्या साथीहरू। उहाँले पनि ठिकै भन्नुभयो होइन, सजेसन दिनुभयो।
आगो ब्याग राख पिठीको ब्याग म दिनु रे
कुन ब्याग किन लिन अटिहालिन्छ नि, बाबु हुँदा पो अगाडि लिने हो त बुढी। डिस आयो, डिस आयो।
पकड्ने हात बस।
ल आमामामा खुसी डिस आयो, हेर्नु है साथीहरू नयाँ डिस। अब डेली हेर्छ होला नि त अनि, अब बिचरा एक हप्ता दिन 10 दिनसम्म भयो होला नहेरेको।
मोबाइलमा माग्छु सिरियल लगाए
मोबाइलमा सिरियल दिनु भनेर यसरी यसरी देखाउनुहुन्थ्यो। ल साथीहरू घर पुग्यो। यहाँ चाहिँ कोसेली, उहाँलाई कोसेली दिन बाँकी छ। नयाँ डिस
1000।
1000 रुपियाँ।
सज्यू सम्धिनीको कोसेनी। घडी त बिग्रियो हो। 5:15 बज्यो अस्मिता। यो चाहिँ पुरानो डिस हेर्नु साथीहरू, पुरानो डिसको यो भाग पुरै खिया लागेर पुरै सडिसकेर चाहिँ हामीले ठ्याक्कै यसलाई चाहिँ कपडाले यहाँ बाँधिदिएको छौँ। यसको यो छैन, हेर्नु त यहाँ केही पनि छैन, यो माइकको के हो केही पनि छैन यसमा। अनि त्यसपछि यो पनि खिया लागेर, अब खिया लागे पनि यो त चल्छ साथीहरू, यो खिया लागे पनि केही फरक पर्दैन कि, तर मेन भनेको यो बिग्रियो क्या, यो र यो डन्ठा बिग्रियो क्या। अनि त्यसले गर्दाखेरि हामीले नयाँ ल्याउनु पऱ्यो। अब यसमा यो तार चाहिँ यही हो। अहिले चाहिँ म यो सामानहरू अहिले जोड्दिनँ क्या, एकछिनमा जोडिदिन्छु। अस्मिता यो जोड्ने अहिले? हँ जोड के हेर्दैछस् हौ मोबाइलमा यत्रो?
त्यही म्यासेज।
यो माइक भइहाल्यो साथीहरू, त्यही यो ठ्याक्कै यो माइक भइहाल्यो, यो ठ्याक्कै यही माइक हो। यस्तो बार्गेनिङ गर्यो नि यसले, आमामामामामा। यसलाई चाहिँ 800 भन्नु छोडेन साथीहरू, 800 रुपियाँमा एउटा पनि दाम छोडेन। यसको 300 भन्नु 200मा दियो, 1000 रुपियाँमा ठ्याक्कै यति सामान आइहाल्यो।
साथीहरू आज पानी परेकोले हेर्नु न यहाँ मौसम कस्तो छ। यहाँ हेर्नु न पानी पनि परिसकेको छ। यहाँ हेर्नु न पानी अझै भर्खर पानी छुटाएको छ कि। म चाहिँ यहाँ खाना पकाउँदैछु।
दिले मङ्गले दिन त पाँचो कालु छले कालु उदिन नै छेले बजे उधो दिन बजे।
यहाँ हेर्नु न यता चाहिँ खाना पकाउँदैछु। साथीहरू के भन्छ, मलाई बाहिरै मनपर्छ नि त, अब भित्रभन्दा बानी भइसक्यो नि त बाहिर पकाउने खुल्लामा। अनि मेघ पनि त्यो आकाश पनि बोलिरहेछ, अब पानी आऊ आऊ जस्तो लागिरहेछ। पानी आयो भने चुल्हा उठाएर भाग्छु। आज यो के भन्छ जिउ आलुको दम पकाउँछु।
कस्तो चिसो यार साथीहरू, म त आगो ताप्छु आज। आज म अलिक अब आगोको क्लोज, आज म आगोको नजिक गएर चाहिँ बस्छु है साथीहरू।
पानी छ त।
एकदम चिसो भइरहेछ लास्टै, के साह्रो। ओहो, आज त साथीहरू झन्डै हामीलाई त हस्पिटल जानु पर्थ्यो हौ। अस्मिताको यस्तो हेल्थ भएको थियो आज, हेल्थमा इस्यु आएको थियो। उसले चाहिँ आज उहाँ घरमा हेर्नु पनि साथीहरू, घर आउनुभन्दा अगाडि चाहिँ अस्मिताले चाहिँ करेला खाएको थियो। त्यो करेला फ्राई त थिएन, गोट करेला भन्छ क्या हाम्रोमा, त्यो करेलाको भर्ता भन्छ क्या, त्यो भर्ता खाएको थियो नि अस्मिताले।
यता पनि त्यही
त्यो खाएर अस्मिताको प्रेसर अब I think लो भएको थियो होला। उसको चाहिँ एकदम हेल्थ एकदम एकदम खराब भइसकेको थियो है उसको अवस्था। अनि झन्डै जानु पर्थ्यो हामीलाई, झन्डै झन्डै जानु पर्थ्यो, तर गएनौँ किनभने अस्मिताले एकछिन रेस्ट गराए, त्यसपछि चाहिँ ऊ ठिक भयो। अनि त्यसपछि हामी अहिले ठिक छौँ, नभए त म आत्तिसकेको थिएँ यार। अनि आज यस्तो चिसो छ नि साथीहरू, साँच्ची भनेको म आज आगोको नजिक बस्छु ल। उफ, यो गोइठाको आगो ताप्दै न्यानो हुँदै फेरि आकाश आज फेरि पुरा गडगडाइरहेको छ साथीहरू, हेर्नु सुन्नु, ऊ सुनिराख्नु भएको छ साथीहरू।
यहाँ यिनको दुई तिनवटा बराके खप्टा
ऊ पानी आउँछ बुढी, छिट्टो पकाउने खाना आज हाम्रो घरमा। हेर्नु साथीहरू, घरबाट ल्याएको हामीले त्यो सब्जीहरू, त्यही सब्जीहरू आज अस्मिताले यहाँ बनाउँदैछ, आलु झोल अनि सब्जी। फेरि आलु त बोइल गरेको भए हुँदैन त्यो।
ए यस्तो पानीमा कसले भयो
यहाँ आउनु बस्नु, यहाँ आउनु, आउनु यहाँ बस्नु, यहाँ आगो छेउमा बस्नु।
बया बचौ।
ल त्यसो भए उहाँ बस्नु, हावा चलिरहेछ भने ऊ त्यहाँ बरन्डामा।
आफ्नो बुढासँग।
कहाँ बस्दैनन् आफ्नो बुढासँग नि, जाँदैन। अब पहिलेका बुढाबुढीहरू हुन् साथीहरू, अब एकचोटि ओछ्यानहरू चेन्ज भइसकेपछि जाँदैनन् होला जस्तो लाग्छ मलाई। किनभने हजुरबुवा र हजुरआमा चाहिँ बेग्ला बेग्लै सुत्नुहुन्छ नि त नि, बुढाबुढी भइसकेपछि अब जाँदैनन् त्यसरी एउटै ओछ्यानमा त। म खै मैले त यहाँ बसेदेखि त कहिले हेरेको छैन उहाँहरूलाई चाहिँ एउटै ओछ्यानमा।
मैले पनि हेरेको छुइनँ।
उसले पनि जहिलेसम्म उसलाई थाहा छ उसले पनि हेरेको छैन अरे। पहिलेका मान्छेहरू अब मलाई त लाग्छ के भने साथीहरू, अबको जेनेरेसनका हाम्रो जेनेरेसनका मान्छेहरू बुढाबुढी भइसकेपछि यसरी छुट्टा छुटेर बस्दैनन् होला। जस्तो बाजे चाहिँ तल बस्नुहुन्छ, बजु माथि बस्नुहुन्छ क्या, ऊ माथिको कोठामा। हाम्रो जस्तो चाहिँ हाम्रो जेनेरेसनमा त हुँदैन होला, यसरी छुटेर बस्दैनन् होला जहाँसम्म लाग्छ। के अस्मिता, 60 वर्षपछि हामी ओछ्यान चेन्ज गर्ने हो? तिमी बेग्लै कोठामा, म बेग्लै कोठामा।
होइन, ओछ्यान चेन्ज गर्ने हो कि, तर एउटै कोठामा दुईवटा बेड।
किन
डर लाग्दैन मलाई?
हुँदैन? हुँदैन, म पनि यसरी नै ओछ्यान चेन्ज गर्छु।
डर लाग्दैन कि के?
तर होइन, मलाई त ठिक लाग्दैन साथीहरू यसरी होइन। अब बुढाबुढी जे मर्ने बेलामा नभनौँ होइन, अब एउटा सर्टेन एज पछि किन ओछ्यान चेन्ज गर्ने आखिर?
मर्ने बेलामा के हो, ओछ्यान चेन्ज गर्ने हो?
पहिले त अब त्यस्तै अब सोच बेग्लै थियो, मान्छेहरू त्यस्तै गर्थे होइन।
अब अहिले चाहिँ अब मलाई लाग्छ गर्दैन होला। अब हुन त आफ्नो पर्सनल आफ्नो व्यक्तिगत धारणा, व्यक्तिगत भनाइ मान्छेको हुन्छ, तर मलाई जहाँसम्म लाग्छ सायद अहिलेका जेनेरेसन, हामी तपाईँ हामीको जेनेरेसनले त्यस्तो नगर्न सक्ला। अहिले भन्छौँ, अहिले जवान छौँ साथीहरू होइन, बुढाबुढी हुँदै जाँदाखेरि अब के कस्तो होला थाहा छैन। आज अलिकति पकायो, भोलिभरि फेरि यही खुवाउँछ। अब उसले दुई छाक बनायो है साथीहरू यो सब्जीहरू। यहाँ मारवाला भात पाक्दैछ साथीहरू। यो अस्मिताले मार निकाल्छ भातबाट ताकि उसको बाख्रा सुँगुर सबलाई पुगोस् भनेर।
सुकाए
मुख अनि दिउँसो त्यस्तो भएको थियो उसलाई, हेर्नु त मुख साथीहरू पुरै सुकिसक्यो।
दिउँसो म उठ्न सकिरहेको थिइनँ, लुगा मैले त भिज्न दिएको थिएँ कि भनेको थिएँ, अब लुगा धुन्छु, लुगा धुन पनि सकिनँ, फेरि आएँ कि अनि फेरि गएँ धुन, फेरि आएँ, त्यो पाचक खाएँ।
अनि जीवनजल खायो नि?
अनि त्यो
बापरे, मैले कति भने साथीहरू जीवनजल खाऊ बुढी, जीवनजल खाऊ भन्दा भन्दा म हारिसकेँ साथीहरू, तर पनि जीवनजल खाएन। खायो त के पाँच चकरे।
यो खाएँ अलिक मन राम्रो भयो त्यो यो कुल्फी।
तिम्रो के तिम्रो प्रेसर लो छ नि, तिमीले केही नभए पनि तिमीलाई जब यस्तो फिल हुन्छ नि, हातमा नुन लिनु, नुन लिनु अनि यसरी चाट्नु क्या,
अझै उयो रिङ्गटा आउँथ्यो हौ, पाचक खाएँ।
नुन चाट्नु।
अनि पाचक र नुन एउटा होइन,
पाचक नुन एउटै होइन, नुनमा नुन बढी नुन हो नि, पाचक अलिकति अमिलो टाइपको।
फेरि पानी पर्छ हौ,
साथीहरू ल छिटो पकाऊ बुढी, छिटो पकाऊ, छिटो पकाऊ, पर्दैन भइहाल्यो, भात त पाकिहाल्यो तिम्रो, अब तरकारी त खाली छ त्यो भात र साग।
चुला उठाइ उता लग्दैन।
ला हावा चलिरहेछ बुढी, छिटो छिटो मार निकाल, मार निकाल, निकाल, ल ल ल, पुरा खत्किसक्यो, पुरै उब्लिसक्यो।
अघि भनिरहेको थिएँ
ल साथीहरू अब भातको मार निस्किँदैछ। कहिलेकाहीँ त मार ननिकालेको भात पनि पकाउनु हौ, मार सोखेको भात कति यति मेहनत गर्छ हौ अस्मिता।
ग्यासमा, सोचिरहेको थिएँ ग्यासमै पकाउँछु कि फेरि भने
होइन साथीहरू, भन्नु त बिना मारको पकायो भने भात पनि छिटो पाक्छ, यसरी चाहिँ टाइम लाग्छ क्या। पहिला पानीलाई पुरै उमाल्नुपर्छ, त्यसपछि चामल हाल्नुपर्छ।
ए आफू खान्छु तातो तातो भात, अनि सुँगुर बाख्राहरूलाई दिनु परेन,
अनि अहिले चाहिँ किन दिनु पर्यो नि, सुँगुरहरू सबै सुतिसक्यो होला नि, बिहानको लागि राखेको यो, बिहान त फेरि मार निकालिहाल्छ नि भातबाट।
सुँगुरलाई अलि यतिलाई पुग्छ थोरै।
अनि साथीहरू आज हामी चाहिँ त्यो ब्लाउज सिलाउन गएको थियौँ नि हाम्रो दिदीकोमा। उहाँ दिदीले चाहिँ जे होस् राम्रो सुझाव दिनुभयो है।
मम्मी सुँगुर देऊ
उहाँ दिदीले के भन्नुभयो, यो साडी चाहिँ बुटिकवाला छ होइन, मैले हुन त गरिदिँदा हुन्छ तर हाम्रो मेसिनमा बिग्रिन्छ, बुटिकवालाहरूलाई थाहा हुन्छ, नलेज हुन्छ, किनभने बुटिक सेन्टरवालाहरू डेली यही काम गर्छ, उनीहरूले सिलाउने भनेकै बुटिक कपडाहरू होस्, त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ आइडिया हुन्छ। अब मैले त गरिदिनलाई सक्छु भन्नुभयो कि गरिदिन सक्छु, त्यस्तो नगरिदिने होइन, तर धेरै मेहनत र बिग्रिने चान्स हुन्छ। मेहनत त धेरै लाग्छ, त्यो मेहनतमा त के पनि भन्नु भएन, तर बिग्रिने चान्स हुन्छ। उहाँले चाहिँ भन्नुभयो यस्तो यत्रो महँगो साडी अब रिस्क किन लिनुहुन्छ, तपाईँ चाहिँ राम्रो एउटा बुटिक सेन्टरमा गएर सिलाउनु भन्नुभयो। अनि अब हामी त्यही गर्छौँ। हामी आज त गएनौँ जान त, किनभने अस्मिताको यहाँ हाम्रो जुन तेतरिया चोक छ नि, हाम्रो जाम चाहिँ हामी हटिया जाने गर्छौँ, त्यही चोकमा पनि एउटा बुटिक सेन्टर अस्मिताले भनिरहेछ, तिमीले भनिरहेछौ नि छ भनेर, उसले चाहिँ भनिरहेछ छ, उसको भाउजूले चाहिँ एउटा बुटिकमा एउटा के कपडा सिलाउनु भएको थियो, त्यहीबाट चाहिँ
पहिला सोध्छु, पहिला होइन भाउजूले सिलाउनु भयो कि भन्नु रहेछ राम्ररी सिलाइदिनुहुन्छ कि
उसले सोध्छ क्या राम्ररी सिलाउँछ कि सिलाउँदैन। अनि राम्रो राम्रो कपडालाई चाहिँ अब त्यस्तो राम्रो कपडा चाहिँ बिगार्न चाहिँ हामी पनि खोज्दैनौँ क्या साथीहरू। र दिदीले जे होस् नभए त कोही टेलरवालाले चाहिँ भन्थ्यो नि ल लिइहाल्छु नि के भयो त नि होइन, तर उहाँ दिदीले चाहिँ लिनु भएन र राम्रो एडभाइस पनि दिनुभयो क्या जे होस्। त्यही भएर म दिदीकोमा जान्छु क्या, कुनै पनि साडी लिएर उहाँकोमा जान्छु, अनि उहाँले सक्नुहुने कुरा त गर्न सक्नुहुन्छ, नसकेको खण्डमा उहाँले चाहिँ आइडिया दिनुहुन्छ।
कसरी हाल्नु
अनि आज हामीले त्यो डिस पनि किन्यौँ साथीहरू, तर डिस कसरी जोड्ने मलाई आइडिया छैन। अब पहिला म यो पुरानो डिसको प्रत्येक पार्ट पूर्जाहरू हेर्छु कि कस्तो छ, कहाँ कहाँ के के छ। नट भाल्टु यति छ नि साथीहरू, यत्रो यत्रो सानो सानो टुक्राहरू छ, नटहरू छ, कहाँ कहाँ अब जोड्नुपर्छ। अब यो त पुरानै हो साथीहरू, अब यो कस्तो कस्तो छ यहाँ कहाँ कहाँ हेर्नु। मेन त यहाँ छ, यहाँ यही सामानहरू धेरै छ। यो एउटा पार्ट, यो एउटा पार्ट, यो एउटा पार्ट, यो एउटा पार्ट, यस्तै पार्टहरू धेरै छन्। अब यो पार्ट म हेरी हेरी भोलि नभए पर्सि मजाले जोडिदिन्छु। अब अहिले त जोड्दिनँ किनभने पानी पनि आज परेको परेछ दिनभरि, कति 3-4 बजीदेखि है पानी परेन थालेको। अस्मित के चाहियो मम्मीलाई? यो माडलाई माड निकाल्ने मुढा हो साथी त।
माटो
मलाई त लागेको थियो त्यो पुरा त्यो काठ होला भनेर, म मम्मीले जमानामा बनाएको अरे माटोबाट, पुरै माटोको हेर्नु न मासु काट्ने जस्तै छ। ल यो चाहिँ म आगो अलिकति दनदन्ती बालिदिन्छु कि छिटो छिटो पाक्छ खाना।
ल ल ल साथीहरू, यो काठ पनि हालिदिनु पर्यो, खाना छिटो पकाउनु पर्यो, रात पर्यो। अब त उहाँ पकाउँदा हुँदैन। ह मम्मी, ओ मम्मी, यहाँ पकाउँदा हुँदैन, यहाँ पकाउँदा हुँदैन अब किचनमा।
कस्तो राम्रो चुल्हा बनाउनु भयो।
कहाँ चाहिँ? ए हे साथीहरू, यहाँ हेर्नुहोस् त, चुल्हा रेडी भइसकेको छ। ओहो, चुल्हा त पुरा कम्प्लिट। कसले बनायो? तपाईँले? बा, आउँदो रहेछ त। हेर्नु साथीहरू, एक हातले नै बनाउनु भएको छ है, एक हात, देब्रे हातको कमाल हो है। देब्रे हातले नै माटोहरू यसरी साट्ने, त्यही हातले लिने, एकै हातले बनाउनु भएको छ। कति दामी बनाउनु भएको छ यार। त्यही भएर चाहिँ हामी यो भाग चाहिँ माटो राखेको थियौँ साथीहरू, पलस्तर गरेनौँ यही चुल्हाको लागि। अनि चुल्हाको धुवाँ सिधै यसरी यो यदि हामीले यहाँ वाल दिएको भए साथीहरू सिधा धुवाँहरू आउँथ्यो, वालमा टक्रिन्थ्यो, जान्थ्यो माथि टिनामा, टिनामा गएपछि छिटै टिना खराबी हुन्छ क्या। अनि त्यही भएर चाहिँ यो राखेको। अब यसरी धुवाँहरू निस्क्यो भने त यस्तो यो यस्तो जाली जाली टाइपको हुन्छ नि त यो टाटीहरू, त्यो पास हुन्छ नि त धुवाँहरू, अनि अप्ठ्यारो हुँदैन टिनालाई। नभए त सालौ साल चेन्ज गर्नुपर्छ साथीहरू। बर्खा महिनामा असिना पानी पऱ्यो कि टिना दुलो भयो किचनको। यो त्यही भएर मैले राखेको। धेरै साथीहरूले चाहिँ भन्नुभएको थियो कि पुरै किचन यदि वाल दिएको भए राम्रो हुन्थ्यो होइन, तर वाल नदिनुको कारणै यही हो। नभए त हामी यतातिर वाल, यता वाल, यता वाल दिई पुरै वालै दियौँ, यति मात्रै कतिवटा लाग्थ्यो र 200वटा इँटामा त पुरा कम्प्लिटै हुन्थ्यो होला। 200, अढाई सय जान्थ्यो दुई अढाई सयमा। तर हामीले चाहिँ त्यही सोचेर नदिएको हो। भान्सा कोठामा चुल्हा छ, चुल्हा घरमा चाहिँ अलिकति टिनालाई हानि हुन्छ क्या, पुरै गप्प परेको छ भने।
छैन, पाछो चढे काम
के छ अस्मिता,
गफ गर्दै हुनुहुन्छ क्या भत्ता उठ्नु भयो नि त।
के गफ गर्दै हुनुहुन्छ? ए हे, आज हजुरबुवाको भत्ता आइसक्यो साथीहरू। भत्ता आयो भने हजुरबुवाले एक्लै उठाउन जानुहुन्छ। अनि हजुरआमा र सासू मम्मीको भत्ता चाहिँ अस्मिता लिएर जान्छ, किनभने उहाँहरू चाहिँ सक्नुहुन्न नि त नि एक्लै जानलाई। अनि त्यही भएर उहाँ त अब साइकल चलाएर पनि उहाँहरूको साथी हुन्छ, ग्रुप हुन्छ, बुढा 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 ग्रुप, चिया खाने, अनि चिया खाने बित्तिकै उहाँहरू गइहाल्नुहुन्छ। अब हजुरआमा सक्नुहुन्न, अनि मम्मी सक्नुहुन्न, अनि बुढी भोलि जान्छ अस्मिता। ल ल ल ल, भोलि उठाइदिइहाल। भिड छ भने छोडिदेऊ क्या, यहाँ सुन न, भिड छ भने छोडिदेऊ। भर्खर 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 उठ्यो भने लास्टै भिड हुन्छ क्या।
छैन, हजुर बुवा भनेको छैन, एउटा पनि भिड छैन।
छैन?
अस्तिदेखि हुँदैछ।
ए 2 हप्ता, म जहिले अस्मिताले के भन्छु, भत्ता उठेको 2 हप्तामा जानु, भिड पनि हुँदैन, सरसर्ती गयो सरसर्ती उठाएर आयो।
टमाटर भएको है।
बुढी यो यसरी भुटेर दाल पकाइदेऊ ल।
नो बेबी, आज म सक्दिनँ, मेरो सन्चो छैन।
ल ल ल ल ल, उसलाई सन्चो छैन साथीहरू। आज बुढीले जे पकाउँछ त्यही खान्छु ल, आज जे पकाउँछ त्यही खान्छु, म गनगन गर्दिनँ। नभए साग तरकारीमा धेरै गनगन गर्ने मान्छे क्या साथीहरू।
पानी पनि पर्छ।
बुढी यो पकाइदेऊ न, बुढी यो पकाइदेऊ न भन्छु क्या, तर आज गर्दिनँ, बिचरालाई सन्चो छैन क्या। यी बुढाबुढी गफ है साथीहरू, बुढाबुढी गफ, गफ पनि कसरी गर्दै हुनुहुन्छ हेर्नु न।
राख्ने
ऊ त्यहाँ बुढी मान्छे, उता चाहिँ बुढा मान्छे।
जम्मा उठा।
पानी आयो, पानी आयो, पानी उठा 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 उठा, भाग भाग भाग, कहाँ जाने?
चुल्हा त्यहाँ
यहाँ तल पकाउ, यहाँ बरन्डामा, यहाँ पकाउँदा हुन्छ, यहाँ पकाउँदा हुन्छ, यहाँ आऊ तल, यहाँ तल राख न, म ल्याउनु सबै राख्नु।
चुल्हा
ला साथीहरू, खाना पकाउँदा पकाउँदै पक पक पक।
यहाँ साथीहरू पानी आयो, छिटो।
यो ताती होला, यस्तो देऊ न कपडा।
तार कपडा कपडा कपडा। त त्यतिको छ। इलो
पानी आयो गाई, ला यो ओ यो त उठाउ न, आइया
राम्ररी ल जाऊ।
जा पानी आयो, भाग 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 भाग।
यहाँ हेर्नु त हाम्रो पाडा। ल
आइया ओ हो हो हो।
ल
ल अब यहाँ टिनाको छानी छ नि त साथीहरू, पानी लाग्दैन क्या। यहाँ पकाउ, होइन होइन नै जडिनौँ,
काटियो त्यहाँ हेली त यहाँ काटी
पुगिहाल्छ। कहाँ
काट्दै काट्दै
Negete.
कुन
दाउरा धेरै भयो? के भन्नुभयो, के भन्दै हुनुहुन्छ मम्मीले?
ए चुल्हा उल्टा हेलो, उल्टा भयो त्यो।
Oh.
उल्टो? ए यताबाट पकाउनु हुँदैन? ए ला ला, घुमा घुमा घुमा।
एकछिन ल।
चुला यो साइडबाट घुमाएर पकाउनु हुँदैन साथीहरू। यता नगर न, यता बरु गर न हौ बुढी।
भयो भयो भयो, छोड्दे।
अनि दाउरा लामो भयो नि त नि।
तिनवटा इँटा।
अँ पुगिहाल्यो ल। त्यो दाउरा भाँच्दै त त्यो बत्ती हुँदैन, त्यसरी नगर न। बत्ती भाँच न, मुख पुरै यता हुनु पर्यो अरे। दक्षिण उत्तर फर्काएर गर्नु हुँदैन।
पानी दिइहाल्यो।
ए आज त पुरा टेस्टी हुने भयो खाना, एकदम टेस्टी हुने भयो जुन तरिकाले पकाइरहेछ। साथीहरू खाना खाना बस्नुपर्छ। पानी हेर्नुहोस् कति पर्यो, पर्दा पर्दा हामीले यहाँसम्म ल्याउनु पर्यो चुला। अहिले चुलामा हेर्दै हुनुहुन्छ साथीहरू। यो करेला अब आइन्दा म खाएको हेऱ्यो भने नि अस्मिता, कसम भनेको साथीहरू, आज ऊ चाहिँ हस्पिटल पुग्नै पर्थ्यो, यस्तो भइसकेको थियो अस्मिताको आज।
नखाने बेला
त्यही अघि बिहान खाएँ नि घर आउने बेलामा।
यता पनि खायो।
आज त यस्तो मिठो होला नि यो साग हेर्ने बित्तिकै। हेर्नु साथीहरू कस्तो राम्रो देखिरहेछ। एक बाल्टी पानी हालेर यसले चाहिँ अघि पानी आउँदाखेरि एक बाल्टी पानी हालिदियो, फटाफट पाक्छ भनेर। दिएन नि मम्मीलाई दिए तँले।
पहिला हजुरआमा दिन्छु।
अनि मलाई किन दिएको त? पहिला हजुरआमालाई दिनु पर्दैन? हात धोइदेऊ न, पानी देऊ न, पानी देऊ न अलिकति।
साइड लगा, साइड अन्डा वाला, अन्डा वाला साइड लगा न, हजुरआमा आउनु।
कहाँ अन्डावाला? ल साथीहरू हाम्रो बजु सासू खानुहुन्न कि, साइड गर्नुपर्छ।
साइड
अन्डा सन्डा उहाँलाई चल्दैन। लसुन प्याज खानुहुन्छ तर मासु म यता गरेँ त हौ।
उहाँ नि
ल फेरि बत्ती गयो हौ साथीहरू, अब मुस्किल भयो। त्यो अँध्यारोमै खाँदै हुनुहुन्छ।
देख्नु न अन्त।
पख पख, म अर्को मोबाइलको बत्ती ल्याउँछु, पख। हेर्दै गर है अस्मिता, अँध्यारोमा फेरि आउला नि बिरालो। ओइ उता जा, उता कहाँ गयो? यतै खानु है सबैजना, कतै नजानु। लाइट थोरै छ, कम छ। लाइट चाहिँ त्यहाँ फिट गरिदिएको छु, सबलाई पुग्छ। बा पानी पनि खुब परिरहेछ हौ। ल साथीहरू खाए ल खाना। सासु मम्मी हेर्नु त पछाडि किन बस्नुभएको हौ? यता यता बस्नु।
ले।
ल म यता आउँछु बरु, ल आउनु। अस्मिता यहाँ बस्छ, तपाईँ उहाँ बस्नु। ल ए यसरी बस्न सक्नुहुन्न, उहाँलाई त मुढा चाहिन्छ साथीहरू। खुट्टा धेरै खुम्चाएर बस्न सक्नुहुन्न धेरै बेरसम्म। ल मिठो छ साथीहरू। मैले त सोचेको थिएँ मिठो छैन होला, तर मिठो रहेछ या। टेस्टी, मिठो छ। ल बेलामा सुतै बुढी। अस्मिता
लड्नु भयो मम्मी अरे।
कहाँ लड्नुभयो आज? उहाँ पानी आयो होला त्यतिखेर बाख्रा लिन जानुभएको थियो, कुद्दो होला होला हो मम्मी त्यसरी?
होला।
ए हो भन्नुभयो।
अघि हुन्छ।
उहाँ अघि पानी आउँछ भनेर चाहिँ बाख्रा लिन जानुभयो हतार हतारमा, अनि त्यतिखेर उहाँ चाहिँ लड्नुभयो अरे उहाँ खेतमा।
फ्ल्याक्सन हान्दै ल।
हजुर।
फ्ल्याक्सन।
अनि तिमीले भन्नु फ्ल्याक्सन ल्याइदिनु, ज्वरो ज्वरो फिल भइरहेछ, फेरि भन्यो छोडिदेऊ। तिम्रो त कुरै बुझ्न सकिँदैन। उसको जहिले दुई मन हुन्छ क्या साथीहरू, खाम कि नखाम, खाम कि नखाम, हो यतिकै निको पार्छु, होइन खानुपर्छ च्यापो भने यस्तो गर्दा गर्दै लास्टमा किन्दैन किन्दैन साथीहरू। अब त्यही गर्छ अहिले मलाई। अब अहिले उसलाई चाहिँ अलिकति ऊ ज्वरोले च्यापे जस्तो फिल भयो होला। हस् त मेरो युट्युब फ्यामिली, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसक्यो। भिडियोले सुरुदेखि अन्तसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद र धेरै धेरै माया पनि छ। र च्यानलमा नयाँ जोडिनु भएको छ भने मेरो साथीहरू प्लिज एकचोटि च्यानल सब्सक्राइब गरेर जानुहोला। मेरो सबै युट्युब फ्यामिलीहरू स्वस्थ, व्यस्त र मस्त हुनुहुन्छ भनेर म आशा राख्दछु। र सबैजनालाई गुड नाइट, भेटौँला अब अर्को नेक्स्ट भ्लगमा। Bye guys.